प्रेम आचार्य ज*ल्दा बोलेका रवि र बालेन, गणेश नेपाली ज*ल्दा किन मौन? कहाँ हरायो मानवता? नयाँ बानेश्वर स्थित संसद भवन अगाडि प्रेम आचार्यले आफ्नो शरीरमा पेट्रोल छर्किएर आगो लगाए। त्यो आगोको लप्कोले केवल एउटा शरीर मात्र जलेन, त्यसले राज्य सत्ताको संवेदनहीनता र नेपालको मृतप्राय प्रणालीको कुरूप तस्बिर विश्व सामु नग्न बनायो। त्यतिबेला सडक र सामाजिक सञ्जालमा दुईवटा नाम निकै गर्जिए, बालेन्द्र शाह बालेन र रवि लामिछाने। उनीहरूले प्रेम आचार्यको आत्मदाहलाई राज्यले गरेको हत्या करार गरे। उनीहरूले परिवर्तनको कसम खाए, तर समयको चक्र घुम्यो, पात्रहरू बदलिए, कुर्सीहरू बदलिए, तर नियत बदलिएन। अहिले अर्का एक नागरिक गणेश नेपालीले काठमाडौँको त्रिपुरेश्वरमा त्यसै गरी नै आत्मदाह गरे। तर विडम्बना, हिजोका ती क्रान्तिकारी स्वरहरू आज सत्ता र शक्तिको मादकतामा यसरी लट्ठिएका छन् कि उनीहरूको ओठबाट सहानुभूतिको एउटा शब्द निस्किएको छैन। प्रेम आचार्यको घटना हुँदा बालेन्द्र शाह काठमाडौँ महानगरपालिकाका मेयर मात्र थिए। उनले त्यतिबेला फेसबुकमा एउटा लामो र भावुक स्ट्याटस लेख्दै भनेका थिए, आज एउटा नागरिकले राज्य हुनुको बोध गर्न नपाएर मर्नु पर्यो। यो आत्महत्या होइन, राज्यले गरेको हत्या हो। उनले तत्कालीन सरकारको चरम आलोचना गरेका थिए र नागरिकको सुरक्षा गर्न नसक्ने सरकारको नैतिकतामाथि प्रश्न उठाएका थिए। तर आज परिस्थिति फरक छ। जब मानिस आफै जिम्मेवार ठाउँमा पुग्छ तब उसलाई सायद ती नागरिकका पीडा स्ट्याटस लेख्ने एजेन्डा मात्र लाग्न थाल्छन्। गणेश नेपालीले किन आत्मदाह गरे? के उनले राज्यको उपस्थिति महसुस गरे? के उनले न्यायको ढोका ढकढक्याउँदा कसैले सुन्यो? यी प्रश्नहरूको जवाब दिनुको सट्टा प्रधानमन्त्रीको कुर्सीमा रहेका बालेनको मौनताले के सङ्केत गर्छ? सत्ताको कुर्सी यति न्यानो हुन्छ कि त्यहाँ पुगेपछि भुइँ मान्छेका लासहरूबाट निस्कने धुवाले आँखा पोल्न छोड्दो रहेछ। हिजो सरकारलाई हत्यारा देख्ने आँखाले आज आफ्नै कार्यकालमा भएको उस्तै घटनालाई किन देख्न सकेन? के बालेनका लागि प्रेम आचार्यको मृत्यु केवल राजनीतिक माइलेज लिने हतियार मात्रै थियो? यदि होइन भने गणेश नेपालीको मृत्युमा उनको यो पत्थरको मौनता किन? रवि लामिछाने, जसले सुशासन र परिवर्तनको नारा दिएर निर्वाचनमा आँधी बेरी ल्याए। प्रेम आचार्यले आत्मदाह गर्दा रवि लामिछानेले अस्पतालमै पुगेर गोहीको आँसु झार्न भ्याएका थिए। उनैले संसद र सडकमा तत्कालीन सरकारलाई यसरी खुइल्याए कि मानौ उनी सत्तामा आउने बित्तिकै कोही पनि निराश भएर मर्नुपर्ने छैन। आज रवि लामिछाने सत्तारूढ दलका शक्तिशाली सभापति छन्, तर गणेश नेपालीको लास जल्दा उनी कतै व्यस्त छन्, सायद आफ्नो सत्ता टिकाउने जोडगडाउमा वा सहकारी प्रकरणको रक्षात्मक खेलमा। उनले त झन् यो घटनामा एक शब्द बोल्ने हिम्मत समेत गरेका छैनन्। हिजो प्रेम आचार्यको चितामा राजनीति सिकाउने रवि आज गणेश नेपालीको मृत्युमा किन मौन छन्? यसले के प्रमाणित गर्छ कि नेपालमा नयाँ भनिएका दल र पात्रहरू पनि पुरानै सिन्डिकेटका नयाँ संस्करण मात्र हुन्। उनीहरूका लागि नागरिकको ज्यान केवल तबसम्म मूल्यवान हुन्छ जबसम्म त्यसैले उनीहरूको भोट बैंक बढाउँछ वा विपक्षीलाई प्रहार गर्ने अस्त्र दिन्छ। प्रेम आचार्य र गणेश नेपाली दुवैले एउटै बाटो रोजे, आत्मदाह। यसको अर्थ हो 1.5 वर्षको अवधिमा यो देशमा प्रणालीमा रत्तीभर सुधार आएको छैन। प्रेम आचार्यले उठाएका 25 बुँदे मागहरू आज पनि सिंहदरबारका दराजमा थन्किएका छन्। गणेश नेपालीले किन आगो लगाए? उनले भोग्नु परेको आर्थिक सङ्कट, सामाजिक अन्याय र राज्यको उदासीनता प्रेम आचार्यको भन्दा फरक थिएन। तर फरक यति मात्रै भयो कि त्यतिबेला बालेन र रविहरू विपक्षी र नयाँ थिए, उनीहरूलाई बोल्नु थियो। आज उनीहरू शासक छन्, उनीहरूलाई लुक्नु छ। राजनीतिक शास्त्रमा एउटा भनाइ छ, सत्ताले मानिसलाई भ्रष्ट बनाउँछ र पूर्ण सत्ताले पूर्ण रूपमा भ्रष्ट बनाउँछ। यहाँ भ्रष्टाचार केवल पैसाको मात्रै हुँदैन, नैतिकता र समवेदनाको पनि हुन्छ। बालेन र रविको मौनता उनीहरूको नैतिक पतनको पराकाष्ठ हो। हिजोको आइडलहरूलाई आज सत्ताको चक्रव्यूहमा यसरी फँसेका छन् कि उनीहरूलाई नागरिकको रोदनभन्दा सत्ताको अङ्कगणित प्रिय लाग्न थालेको छ। बालेनले हिजो फेसबुकमा लेखेका ती उग्र शब्दहरू आज उनैलाई गिज्याइरहेका छन्। रवि लामिछानेले बाँडेका सपनाहरू आज गणेश नेपालीको चितासँगै खरानी भइरहेका छन्। नेपालमा व्यवस्था बदलिएको दाबी गरिन्छ, तर अवस्था बदल्ने नायकहरू नै खलनायकमा रूपान्तरित भइरहेका छन्। प्रेम आचार्यको मृत्युमा रोइदिने बालेन र रविले गणेश नेपालीको मृत्युमा एक शब्द नबोल्नुको कारण के हुन सक्छ? एक, जवाबदेहिताको डर। यदि आज बोले भने उनीहरूले आफैमाथि प्रश्न उठाउनु पर्ने हुन्छ, किनकि आज सत्ताको लगाम उनीहरूकै हातमा छ। दुई, सत्ताको अहङ्कार। हामीले जे गरे पनि जनताले मान्नै पर्छ भन्ने दम्भ। तीन, सस्तो लोकप्रियताको राजनीति। उनीहरूलाई थाहा छ कि अब आत्मदाहको घटनामा प्रतिक्रिया दिएर भाइरल भइदैन, बरु कामको फेहरिस्त बुझाउनु पर्ने हुन्छ। बालेन शाह र रवि लामिछानेजी, याद राख्नुहोस्, इतिहासले तपाईहरूका सुन्दर भाषण र फेसबुक स्ट्याटस मात्रै सुरक्षित गर्दैन, तपाईको लाचारी र मौनताको पनि हिसाब राख्छ। जेन्जीको रगतले लतपतिएको बाटो हुँदै तपाईहरू सत्ताको शिखरमा पुग्नु भएको हो, तर त्यही बाटोमा आज गणेश नेपालीहरू जलिरहँदा तपाईहरूको मौनताले यो सन्देश दिएको छ कि तपाईका लागि नागरिकको ज्यान केवल सत्ताको खुड्किलो मात्र थियो। यदि तपाईहरू साँच्चै फरक हुनुहुन्थ्यो भने गणेश नेपालीले पेट्रोल छर्किनु अघि नै यो देशमा आशाको सञ्चार हुनुपर्थ्यो। तर विडम्बना, हिजोका विद्रोहीहरू आज सत्ताको न्यानो ओढ्ने ओढेर सुतेका छन् र बाहिर फेरि अर्को एउटा नागरिक जिउँदै जलिरहेको छ। यो मौनता केवल मौनता मात्रै होइन, यो लोकतन्त्रको उपहास हो। यो ती तमाम नागरिकहरूको विश्वासमाथिको ठगी हो जसले बालेन र रविमा एउटा मसिहा देखेका थिए। आज प्रमाणित भएको छ, अनुहार बदलिन्छन्, शैली बदलिन्छ, तर नागरिकको नियतमा लेखिएको त्यो आगो कहिल्यै निम्दैन।